निर्माण सम्पन्न र अभिलेखीकरणमा के फरक छ? सामान्य हिसाबमा बुझ्दा तपाईले नक्सा पास गरेर मापदण्ड पालना गरेर घर निर्माण गर्नुभयो भने निर्माण सम्पन्न पत्र पाउनुहुन्छ। तर तपाईले नक्सा पास पनि गर्नुभएको छैन अथवा नक्सा पास गरे पनि पुरै मापदण्डहरूको पालना गर्नुभएको छैन भने अभिलेखीकरण पाउनुहुन्छ। यो भनेको चाहिँ नगरपालिकाहरूले राजस्व उठाउन र अब यो नगरपालिकामा चाहिँ यो बिल्डिङ बनेको छ भनेर अभिलेख गर्नको लागि मात्र दिने पत्र हो। यो पत्र भएर तपाईले आफ्नो घरलाई चाहिँ धितो राखेर ब्याङ्कबाट लोन लिन पनि मिल्दैन। त्यसका साथै अब पछि चाहिँ कुनै बेला यो सङ्घ अथवा प्रदेश अथवा स्थानीय सरकारले चाहेको बखतमा चाहिँ त्यो जुन तपाईले मापदण्ड पालना नगरेको भागलाई भत्काउन मिल्ने गरी तपाईलाई चाहिँ कबुलियतनामा पनि गरिएको हुन्छ। र यो अभिलेखीकरण गर्दा तपाईले फाइन पनि एकदमै धेरै तिर्नुपर्छ। नक्सा पासको तपाईले तेब्बर अथवा त्योभन्दा पनि बढी फाइन तिर्नुपर्छ। कुनै कुनै बेलामा त 5-6 लाख यो अभिलेखीकरण गर्नको लागि नै उनीहरूले चाहिँ राजस्व उठाउँछन्। र यो अभिलेखीकरण तपाईले चाहिँ सधैँभरि गर्न पाउनु हुँदैन। यसको लागि पनि नगरपालिकाले कुनै एउटा समय छुट्याएर चाहिँ त्यो समयमा मात्र तपाईले गएर अभिलेखीकरण गर्नु मिल्छ। र विभिन्न नगरपालिकामा अभिलेखीकरण सम्बन्धी कार्यविधिमा के के छन्, यसको विशेष गरी चारवटा कुराहरू चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। पहिलो भनेको अब नक्सा पास छैन तर घर निर्माण गर्दा पुरै मापदण्डहरू पालना गरेर त्यो चाहिँ निर्माण गरेको छ। यस्तोको केसमा चाहिँ अब जुन त्यो नक्सा पास गरेको हुँदैन त्यसको लागि चाहिँ घर निर्माण गरिसकेपछि स्वीकृत लिनको लागि चाहिँ तेब्बर दस्तुर तिरेर नक्सा पास गराउनु पर्छ र स्वीकृत लिनुपर्छ। त्यसका साथै अब निर्माण भएको घर चाहिँ मापदण्ड पनि पुरा छ र अब एनबिसी अथवा IS code अनुसार चाहिँ त्यो स्ट्रक्चर रिपोर्ट बनाएर त्यो ठिक छ भनेर यसरी कुनै स्ट्रक्चर इन्जिनियरले प्रमाणित गरिदियो भने चाहिँ तपाईले अब त्यसको निर्माण सम्पन्न प्रमाणपत्र नै लिन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईको रेगुलर निर्माण सम्पन्न प्रमाणपत्र नै हुन्छ र यसबाट तपाईले होम लोन लिने, त्यस्तै अब ब्याङ्कमा धितोको रूपमा राख्ने यस्तो काममा तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अब अर्को केस हुन्छ नक्सा पास नगरेको र अब फिल्डमा पनि मापदण्ड विपरीत निर्माण गरेको भवन। यस्तो केसमा अब तपाईले कुन मापदण्ड पालना गर्नुभएको छैन यसलाई चाहिँ हेर्छन्। यदि सेटब्याक तोकिएको जति छैन भने चाहिँ त्यो सेटब्याक कति छोड्नु पर्ने नक्सामा चाहिँ त्यो अब ह्याचिङ गरिन्छ लाइन तानेर र अब त्यसलाई चाहिँ पछि सङ्घ अथवा प्रदेश अथवा स्थानीय सरकारले चाहिँ चाहेको बखतमा भत्काउन मिल्ने गरी त्यहाँ कबुलियतनामा गरिन्छ। यो भनेको चाहिँ धेरैजसो नगरपालिकाले केही खोकुलो बनाएको सेटब्याकको लागि चाहिँ यो निर्माण सम्पन्न प्रमाणपत्र नै दिन्छन्। तर अब अन्य जुन यो ग्राउन्ड कभरेज हुन्छ त्यस्तै फार हुन्छ, यस्तो मापदण्ड पालना गरिएको छैन भने त्यसमा चाहिँ अभिलेखीकरण मात्र दिइन्छ। यो भनेको चाहिँ फाइन चाहिँ उठाउने तर त्यो चाहिँ पछि काममा चाहिँ खासै नआउने, होम लोन लिनलाई यस्तोको बेला चाहिँ तपाईलाई यो काम लाग्दैन। त्यस्तै अर्को हुन्छ सुरुमा अब नक्सा पास गरेको तर अब फिल्डमा त्यहाँ निर्माण गर्दा चाहिँ मापदण्ड पालना नगरेको। यस्तो केसमा अब डिजाइनमा भन्दा केही अलिकति फेरबदल भएको, यसका साथै सेटब्याकको मापदण्ड पनि पुरा नभएको, छोड्नुपर्ने दूरी नछोडेको भए चाहिँ अब निर्माण सम्पन्न प्रमाणपत्र त पाउनुहुन्छ तर जुन त्यो सेटब्याक नछोडेको दूरी छ अघिको जस्तै पछि चाहेको बखतमा चाहिँ भत्काउने गरी चाहिँ त्यहाँ एउटा कागज गरिन्छ। तर अब नक्सा पास भएर पनि पछि निर्माण गर्दा ग्राउन्ड कभरेज त्यस्तै फारको नियमहरू पालना गरिएको छैन भने त्यस्तो केसमा अभिलेखीकरण मात्र पाइन्छ। तर नक्सा पास गरे पनि अथवा नगरे पनि सार्वजनिक जग्गा मिचेको अथवा खोला मिचेको वा राइट अफ वे नपुगेको यस्तो केसमा चाहिँ नक्सा पास भए पनि नभए पनि त्यो अभिलेखीकरणसम्म पनि गरिँदैन। यो भनेको टोटली एउटा इलिगल बिल्डिङ हुन्छ। त्यसैले घर निर्माण गर्दा नक्सा पास र मापदण्डको पालना कतिको महत्त्वपूर्ण छ भन्ने तपाईले बुझिसकेपछि यही अनुसार नै तपाईले घर निर्माण गर्दा चाहिँ पालना गर्नुपर्छ। यसका साथै तपाईले अब नक्सा पास अथवा मापदण्ड सम्बन्धी तपाईलाई केही जिज्ञासा छ भने आफ्नो कमेन्ट अथवा प्रतिक्रिया चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यसको बारेमा हामीले फेरि विस्तृत रूपमा जानकारी दिन्छौँ।